Hi everyone, welcome back to my channel. अन्त आजदेखि फेरि हाम्रो ट्र्याक स्टार्ट हुँदैछ हो। अन्त यहाँ हामी सबैजना रेडी छ जानुको लागि। अन्त ह्यारिस दा, यहाँ हाम्रो गाइड दिदी। अब चाहिँ हामी जानै आँटेको। ल, अब चाहिँ हामी लागेको। हाम्रो पछाडि साथीहरू छ। मेरो चाहिँ सानो ब्याग छ, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ पोटर दाजुले बोकिदिनुहुन्छ अरे। सो त्यही भएर म चाहिँ आज खाली जाँदैछु। अहिले बादमा चाहिँ साथी साथी बोक्नु भनेको छ दिदीहरूसँग। अन्त अब चाहिँ हामी हिँडेको, दाजुहरू आउनुहुँदैछ, म फर्स्ट होला, हाम्रो गाइड दिदी पनि आउनुहुँदैछ। यहाँदेखि हामी स्टार्ट मात्रै हो, यहाँदेखि उता के के हुन्छ म हजुरहरूलाई सानो सानो क्लिप देखाउँछु। ओके बाई। अहिले चाहिँ हाई एभ्री वान, फेरि पनि होइन, अहिले चाहिँ हामी 1 आवर भइसकिसक्यो हिँडेको। अनि यहाँ मेरो सिस्टर्स एन्ड ब्रदर्सहरू आउँदैछ। अन्त अगाडि दुईजना तिनजना छ, यहाँ दुईजना, टोटल हामी सातजना हो। अन्त गाइड र खाना बनाउनुसँग 7, 8, 9जना हो हामी, नौजना है हामी। टोटल हामी नौजना छ हाम्रो टिममा चाहिँ। यसपालि हामी चाहिँ कहाँ कुन चाहिँ ट्रेकिङ जाँदैछ भन्दाखेरि चाहिँ हामी चाहिँ यसपालि गोचेला first point, second point, third point cover गर्ने हिसाबमा छौँ। अन्त तपाईँहरूलाई के देखाउनु मन पर्ने यहाँबाट देख्नुहुँदैछ। फेरि भेट्छु, bye bye.
Hi everyone, good morning everyone है। आज चाहिँ सेकेन्ड डे हो। हिजो मैले त्यस्तो बेसी भिडियो बनाएन, किन भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ पावर ब्याङ्क पनि बिर्सेछ हो, छैन। अब जहाँसम्म भिडियो गऱ्यो गऱ्यो, नभने हाम्रो 7 दिनको ट्र्याक हो आज यो पालिको चाहिँ। तर म त्यति बेसी भिडियो गर्नु सक्दिनँ किनभने ब्याट्रीको प्रब्लमले गर्दा कपाल नै पुरा उयो भएछ, त्यही भएर चाहिँ कम्ती मात्रै गर्नेवाला छ। आज चाहिँ हामी के जग्गा पो छोक के भन्दै थियो यो जग्गा, नट चौरी हो, छोक्का छोक्का भन्ने जग्गामा बस्दैछ आज चाहिँ। हिजै बसेको, हिजो राति ब्याट्रीको लोभले गर्दाखेरि मैले भिडियो बनाएँ, राति परेको थियो नि त, अनि त्यस्तो भ्यू पनि आएको थिएन। अन्त अहिले चाहिँ हाम्रो टेन्ट चाहिँ यहाँ छ। हामी दिदीहरू तिनजना, हामी दिदी, मेरो दुईजना दिदी, म सुतेको। हामी यो दुईजना सुत्ने टेन्ट रहेछ, तर तिनजना सुत्दा पनि आँखाहरू सुन्निएर केही छैन। अन्त दाजुहरू चाहिँ यहाँनिर किचन टेन्टमा सुतेको थियो, अटेको छैन भन्दै थियो, तर आज म्यानेज गर्छ भन्दै थियो दाजुहरूको लागि हो। अन्त यहाँ चाहिँ पुरा दसैँ जस्तै हुँदो रहेछ। मैले अब फर्स्ट टाइम यति बेसी मान्छेहरू भएको टाइममै अब ट्रेकिङ गरेको। हिजो चाहिँ मेला जस्तै भएको थियो यहाँनिर। यहाँनिर कमसेकम नभनेको पनि 15, 16, 17, 20वटा जस्तो टेन्ट चाहिँ छै होला, मान्छेहरू बेसी छ। सबै प्रायः प्रायः मान्छेहरू नै ट्रेकिङमा आउनुहुँदो रहेछ यो जग्गा चाहिँ। अन्त हामी जाने जङ्ग्री। अन्त यहाँबाट भ्यू कस्तो देख्दैछ भन्छु, छोक्काबाट, हामी छोक्कामा छ हो। अनि यहाँ सानो लेक पनि छ, त्यो देखाउँछु वेट ल। छोक्काको भ्यू चाहिँ यस्तो छ, सानो लेक छ हो। अनि यहाँ सानो मन्दिर छ। अन्त यहाँ माथि घाम आउँदैछ। अन्त सबै टेन्ट मात्रै छ। यहाँदेखि ऊ तल तल पनि सबै यो टेन्ट लाउने जग्गा रहेछ, सबै टेन्टै टेन्ट छ। अन्त मेरो क्यामेरा यस्तो राम्रो छ हेर्नुहोस्, त्यस्तो राम्रो देखेको छैन। ऊ सबैजना गफ गर्दैछ। यहाँतिर पनि सबै जग्गा टेन्ट छ है। ऊ तल तल पनि छ, पुरा बेसी देखेको चाहिँ छैन, तर पुरा बेसी छ। अनि यहाँनिर यहाँबाट चाहिँ भ्यू कुन कुन चाहिँ हिमाल भन्थ्यो। ए हाम्रो दाजुहरू चाहिँ यहाँ पकाउँदैछ। गिलास चाहिँ जहिले काट्ने गर्दो रहेछ। पानी चाहिँ खानुपर्छ।
हाई एभ्रिवान, मलाई याद भइसक्यो अब। हाई एभ्रिवान, अहिले चाहिँ हामी फेदाङ आइपुगिसक्यो होइन। हामी कति घन्टा हिँड्यो भने नि 8:30, 9:30, 10:30, 3 घन्टा, 3 आवर्स भएछ हामी हिँडेको। 3 घन्टा भयो हामी हिँडेको हो। अन्त हामी चाहिँ फेदाङ, फेदाङ होइन यो फेदाङ, फेदाङ आइपुग्यो। अब यहाँदेखि चाहिँ 5 किलोमिटर्स छ अझै हाम्रो डेस्टिनेसन आज जङ्ग्रीसम्म हो।
ए शिव भाइ,
आधी चाहिँ आउँदैछ। अनि यहाँबाट एउटा भ्यू देख्दैछ सानो, तलबाट सानो माउन्टेन देख्दै थियो। यहाँ त्यही माउन्टेन चाहिँ यहाँबाट अलिक क्लियर देख्दैछ, म देखाउँछु हजुर। यही भ्यू है, कस्तो मजाको आइरहेको छ, क्लोजमा छ। यहाँ चाहिँ दाजुहरू गफ गर्नुहुँदैछ, दिदी यहाँ यताबाट पनि देख्दैछ। अरू चाहिँ आउँदैछ। Bye bye.
हाई एभ्रिवान, फेरि पनि होइन, अहिले चाहिँ हामी देउराली आइपुग्यो। यो जग्गालाई चाहिँ देउराली भन्छ। अन्त यहाँनिर चाहिँ 360 डिग्री नै देख्दो रहेछ वरिपरि। अन्त यहाँ चाहिँ के स्पेसल होइन, यहाँ चौतारा रहेछ, त्यस्तो स्पेसल छैन, पूजा गर्ने जग्गा रहेछ। अन्त यहाँ देउराली लेखेको रहेछ। अनि यहाँनिर चाहिँ एउटा यो बर्ड हिमालयन मोनाल चाहिँ पाउँदो रहेछ, तर हामीले हिमालयन मोनाल चाहिँ तलै भेटेको। अन्त यहाँनिर चाहिँ 360 डिग्री देख्दैछ, अलिअलि क्लाउड लागिरहेको छ, चिसो पुरा हावा आएर हामीले टोपी लगाइहाल्यो हो। यहाँनिर चाहिँ हावाले फुक्छ र हामीलाई तलबाट आएको कारणले टाउको दुख्छ नि त, त्यही भएर टोपी लगाएको छ प्रायःले, थर्मलहरू लगाइसक्यो सबैले, ज्याकेट स्याकेट हो। म यहाँबाट देखाउने 360 भ्यू देखाउँछु, तर पुरा कुहिरो लागिरहेको छ, त्यसो देख्छ कि देख्दैन, भ्यालीहरू पनि देख्छ। वेट ल, यहाँबाट चाहिँ भ्याली पनि छ, कस्तो राम्रो हो। यहाँबाट माउन्टेन्सहरू पनि छेउमै देख्छ, बट तर पुरा क्लाउड लागिरहेको छ हो। यहाँ तलबाट आएको हामी ऊ तलबाट आएको। अनि यहाँ यस्तो छ। साङ्गेदी हेलो। यहाँबाट उकालो जानुपर्ने, अब चाहिँ हाम्रो उकालो बाटो छैन, त्यसो त्यसो उकालो उकालो पर्छ भन्दै थियो। ऊ माथि माउन्टेन अलिकति देखिरहेको छ हो। यस्तै छ यो चौतारा। यो जग्गा रमाइलो छ, एकदम रमाइलो छ। यो भ्याली चाहिँ एकदम आँखाले आफूले देखेको, ए फोनमा क्याप्चर गरेको भन्दा आँखाले चाहिँ एकदम राम्रो देख्दैछ यो भ्यालीलाई। सबैजना यहाँ गफ गर्दैछ।
उयो ब्ल्याक काब्रो पाण्डिम यता पर्छ। यता यो यस्तो साइड।
अहिले चाहिँ हामी जङ्ग्री पुग्नु लागेको, त्यो चाहिँ जङ्ग्री हो। यता चाहिँ हामी बस्छ आज। आज हामी छिटो आइपुग्यो। यहाँ मान्छेहरू, हाम्रो यहाँनिर गाइडले पुरा इन्स्ट्रक्सन दिँदैछ हो। हामी चाहिँ पुग्नु आँटेको, आजको डेस्टिनेसन त्यहीँ परसम्म छ। यति नै हो आजको डेस्टिनेसन।
म चाहिँ किनभने त्यो टपदेखि नै जङ्ग्री टपदेखि।
हामी चाहिँ जङ्ग्री आइपुग्यो हो। यहाँ तल दोकान पनि रहेछ अचम्मै। हाम्रो याकहरू एकछिन ल, म आउँदैछु। यहाँ चाहिँ हामी जङ्ग्री एक्ज्याक्ट जग्गा आइपुग्यो, छिरिसक्यौँ बोटमा। यहाँनिर ह्यान्डसम गाइजहरू बसिरहेछ, याकहरू। हेर्दा यहाँ ह्यान्डसम भएर बसिरहेछ विलास। हजुरहरू चाहिँ जङ्ग्री आउनुभयो भने चाहिँ यहाँ चाहिँ मासु बोकेर चाहिँ नआउनुहोस्। यहाँ हेर्नुहोस्, यहाँनिर पैसा लिएर आउँदा पनि हुन्छ, पैसा लिएर आयो भने इनफ हुने रहेछ, बनाएर खाने जग्गा हो। यहाँ आन्टीले मासु बेच्दैछ, दोकान पनि छ। अन्त यहाँनिर चिकन पनि रहेछ, यसरी यसरी टाँगेर राख्नु हुँदो रहेछ चिकनहरू चाहिँ। यहाँ माथि पनि दोकान। यो चाहिँ भ्याली हो। कस्तो राम्रो भ्याली हो। हामी चाहिँ ऊ माथि पुग्नुपर्ने हो। आजको हाम्रो बस्ने जग्गा चाहिँ यहाँ रहेको छ। दाजुको गोठ रहेछ यहाँनिर, त्यही भएर चाहिँ। हजुर, ए यहाँ दिदी थाकिरहेको छ अरे, देखाउनु अरे हो। यो पनि हाल्छु त म। अन्त आज चाहिँ मेरो भ्लग छ नि त। आज चाहिँ मेरो ओठहरू त फुटेर लालु उयो आयो, याक आयो। कहाँ आउनु भएको तपाईँ चाहिँ? यहाँ याक देख्नु सक्नुहुन्छ, यता पनि छ। आज हाम्रो टेन्ट बाहिरै लाग्छ, तर यहाँनिर गोठ रहेछ, दाजु बस्ने जग्गा हो। अन्त यहाँ दामी छ। हामी भर्खर आइपुग्यो। आज कति बजी आइपुग्यो भने 8:30मा हिँडेको, 2:04मा आइपुगेछ। आजको हाम्रो डेस्टिनेसन यहीँसम्म हो। अन्त यहाँको भ्यूहरू देखाउँछु हजुरहरूलाई, इन्जोय।
टेन्ट चाहिँ यता अनि ढुङ्गा गाडीमा।
दाजुहरू चाहिँ यहाँ छ, ह्यान्डसम भएर बसिदिरहेको छ हो। यहाँ दाजुहरूलाई चाहिँ प्लिज एक एकवटा गर्लफ्रेन्ड चाहिँ पटिहाल्नुहोस् होला, पुरा एकदम सिङ्गल लाइफ रक भइरहेको छ अरे हो।
तल गोरु लेख्यो अरे साङ्गेलाई।
यस्तो बुढो न बुढो देख्छ, कसरी पटिन्छ हौ अन्त? अलिक ह्यान्डसम देखाऊ। यहाँ बाबै देख्दैछ। कस्तो राम्रो देखियो।
बुढो देख्छ, यस्तो कस्तो घिनै लाग्दो भन्यो।
रेला गरेको त। ल हामी चाहिँ यहाँ गोचेलाको माथि आएर पुरा यहाँ म्यागी खाँदैछौँ हो। यहाँ दादाहरू पस्किनु हुँदैछ, मैले चाहिँ पस्किसकेँ। मैले चाहिँ थाल ल्याउनु नल्याउनुको कारणले गर्दा दाजुले दिनुभयो थाल हो, तर पुरा भ्यात्तै हुँदैछ म्यागी त। हामी चाहिँ यहाँनिर रुममा तल टेन्टमा फ्रेस सेस भएर पनि यसो घुम्ने निस्केको। इभिनिङमा सनसेट हुन आँटेको छ, त्यही भएर माथि जाँदैछौँ। ऊ माथि सबैजना जाँदैछ। The stick ल्यायो the, ए the आउँदैछ। यहाँ अरूहरूको टेन्ट रहेछ। हामीले एक दुईवटा फोटो सोटो खिच्यो हो। अन्त हामी चाहिँ उकालो लागेको। यो माउन्टेनको पिक हेर्नु नि क्या दामी देखिरहेको छ। यहाँ गोठहरू पनि धेरै रहेछ। हेलो, अहिले चाहिँ हामी तलबाट आएको। हामी चाहिँ यहाँनिर पान्डुमको भ्यू, माउन्टेन पान्डु भन्दैछ, उसको भ्यू हेर्नु आएको। पान्डुम चाहिँ यस्तो देख्दैछ। हामी यहाँ आउँदा आउँदै सनसेट भइसक्यो, तलबाट टाढो भएर पान्डुम। यहाँ तल मोनास्ट्री रहेछ। हामी आउँदा आउँदै उयो भयो। म अगाडिबाट देखाउँछु।
यहाँ चाहिँ हाम्रो मेन भ्लगर।
पान्डुमको भ्यू चाहिँ यस्तो छ। यो हामीले नजिकबाट देख्नु पाउँछ हिमाल चाहिँ। यहाँबाट चाहिँ सनसेट हुन्छ हो। अन्त यहाँनिर चाहिँ अब हुन्छ नि, यस्तो राम्रो जग्गा छ कि यो माने बनाउनु भएको छ चारवटा। अन्त यहाँनिर छेउमै छ। यसलाई यो माउन्टेनको नाम चाहिँ पान्डुम अरे, पान्डुम है त, पान्डिम माउन्टेन। अन्त भोलिको हाम्रो डेस्टिनेसन चाहिँ यो डाँडामा देख्दै गरेको यो डाँडामा छ। मेरो इफ मेरो ब्याट्री ब्याकअप चाहिँ अब राम्रै भयो भने चाहिँ म देखाउँछु, नभए मेरो भ्लग चाहिँ अब कतिसम्म हुन्छ त्यतिसम्म नै रहनेछ। किन भन्दाखेरि चाहिँ मेरो उयो मतलब पावर ब्याङ्क ल्याएको थिइनँ, प्लस मेरो ब्याट्री ब्याकअप पनि त्यस्तो राम्रो छैन, फोन राम्रो नभएर। सो मेरो भिडियोलाई सपोर्ट गरिदिनु होस् होला। Thank you. यहाँ मेरो दिदी अनि दाजु।
प्लिज लाइक, सब्सक्राइब।
हजुर,
सब्सक्राइब।
हेलो।
त्यहाँदेखि के पो भन्छ अर्को त, कमेन्ट।
अन्त
कमेन्ट राम्रो नदिँदा पनि हुन्छ।
नभन्नु नि त्यो, राम्रो दिनुहोस् होला।
ए, राम्रो दिनु भन्दाखेरि कसैले हेरिदिँदैन हो, नराम्रो दिनु होला भन्यो भने चाहिँ दामी हेरिदिन्छ साँच्ची।
हामी चाहिँ यहाँ तलबाट आएको हो।
राम्रो कुरा मान्छेले थोडी नै हेर्छ अन्त।
हो त, यो माउन्टेनको भ्यू चाहिँ वाउ। यो चाहिँ माउन्ट पान्डिम अरे यो माउन्टेनको नाम चाहिँ। अन्त हामीले अलिअलि कञ्चनजङ्घा पनि देख्दैछौँ। यो साइडको चाहिँ कञ्चनजङ्घा रहेछ। अन्त हाम्रो साथीहरू माथि माथि पुग्यो। अनि यहाँबाट नि आँखाले देखेको जस्तो चाहिँ नि तर केही पनि छैन यहाँ, साँच्ची भनेको। आँखाले देखेको चाहिँ यति दामी मेमोरी। तपाईँहरू पनि आउनु सक्नुहुन्छ तपाईँहरूको साथीहरूसँग। यहाँनिर चाहिँ गोचेला ट्र्याकमा चाहिँ धेरै अब हुन्छ नि, गाइडदेखि लिएर सबै प्याकेजिङमा आउनु पनि सक्नुहुन्छ। अरू अरू त हामीले त्यस्तो प्याकेजिङहरू भेटेन, तर यसमा चाहिँ सबैजना प्याकेजिङमा पनि आउनु सक्नुहुन्छ। मलाई पछाडिबाट जिस्काउँदैछ यहाँनिर काले दाजुले। अनि यहाँनिर कस्तो राम्रो देखेको, आँखाले कस्तो राम्रो देखेको, यो फोनमा चाहिँ के भएको यस्तो? हौरे दाजुको त हौरे नै निस्किन्छ नि। यहाँ माने छ। बाई बाई, आजको चाहिँ भिडियो यति नै हुन्छ होला। Hi everyone, good morning. अन्त this is our third day है। अन्त आज चाहिँ हामीले जङ्ग्री टपमा चढेको छ, चढ्दैछ। हामी बिहान 4:30मा हिँडेको, 1 घन्टा लाग्यो होला, 5:12 हुँदैछ अहिले। अन्त यहाँ चाहिँ सनराइज हेर्नु आएको त, तर 360 डिग्री भ्यू देख्दो रहेछ। अन्त I'll show you the 360 video, wait and watch, okay? Excuse me.
Blogger आयो, blogger.
This is a view of Jong top, Jongri top, Jongri top हो, not Jong.
Jong top.
यहाँबाट चाहिँ सनराइज हुन्छ अब। अनि यहाँ चाहिँ पूजासुजा गर्दैछ मानेहरू त हुँदैछ पूजा माने, धेरै बेसी मान्छेहरू आउनु भएको छ हो। ल मेरो ग्लोभ्स, ए ओके। यो यसको टप बनाउनु चाहिँ के भन्थ्यो।
अब चाहिँ हामीले यी सनराइज पनि भइसक्यो हो। अब चाहिँ कस्तो राम्रो देखिरहेको छ यी भिडियोहरू चाहिँ, सबैजना फोटो भिडियो गरिरहेको छ। यताबाट चाहिँ सनराइज हुन्छ तर एकछिन टाइम लाग्छ, तर यस्ता चाहिँ दामी देख्दैछ।
फ्यामिली जस्तो।
अब चाहिँ हामी फर्केको सबैजना भ्यू हेरेर। स्टिल कस्तो राम्रो देखिरहेको छ।
यता बहिनी
बाई बाई। यो बाटो पनि कस्तो राम्रो बनाइरहेको छ। जङ्री टपलाई चाहिँ आज बाई बाई। अन्त आज हामी जाने डेस्टिनेसन चाहिँ I'll show you, wait okay. जाने डेस्टिनेसन चाहिँ
उता पर हो, ऊ पर देख्दैछ प्लेन
यो जग्गा चाहिँ आजको हाम्रो डेस्टिनेसन।
यस्तो होइन, ऊ परको प्लेन छ नि हो त्यो।
हजुर। Hi everyone, good morning फेरि पनि होइन। आज चाहिँ हाम्रो थर्ड डे। हामी चाहिँ माउन्ट पाण्डिमको भ्यू हेर्दै ब्रस गर्दैछ होइन। यो भ्यालीको छेउमा पानी पनि आइरहेको छ, कस्तो राम्रो भ्यू देखिरहेको छ। तर मेरो फोनले चाहिँ राम्रो क्याप्चर गरेको छैन होला, तर पनि हामी इन्जोय गरिरहेको छ यो भ्यू हेर्दै ब्रस गरिरहेको छ। माउन्ट पाण्डिमको मात्रै होइन, यता पनि देखाइदिन्छु ब्रदर। यो टेन्टहरू लगाएकोदेखि यस्तो राम्रो मजा आइरहेको छ, हजुरहरू पनि इन्जोय गर्न सक्नुहुन्छ यहाँ आएर। कस्तो राम्रो भइरहेको छ है। यहाँ चाहिँ गोठहरू पनि रहेछ। साङ्गीदी टोइलेट जानुको लागि ठिकै टोइलेट पेपर बोकेर। यहाँ मेरो दाजु हुनुहुन्छ। यत्रो माउन्टेन हामीले ट्र्याक गर्दै आएको होइन, ट्र्याकिङ गर्दै अब हिँड्दै। अन्त हाम्रो दाजु हुनुहुन्छ, केही कुरा भुलिन्छ कि भनेर सब कुरा मेन्टेन डायरीमा मेन्टेन गर्नुहुन्छ। एकदम गुड हेबिट हो यो चाहिँ हो, साँच्ची हो, गुड हेबिट हो।
होइन होला।
त्यो चाहिँ सबैजनाले गर्नै पर्ने हुन्छ, तर हामीले चाहिँ गर्दैनौँ। म चाहिँ भिडियो बनाउँछु, सबै कुरा भिडियोमै क्याप्चर होस् भनेर म युट्युबमा हाल्न चाहन्छु। फ्युचरमा इफ मेरो बिहाहरू भयो भने मेरो बेबीले हेरोस् भनेर होइन, म यस्तो दामी जग्गामा बसेको छु भनेर, अब गएको छु भनेर मेरो बेबीले पनि हेरोस् भनेर म यो सबै क्याप्चर गरेर म चाहिँ डायरी जस्तो म भिडियोमा भ्लग बनाउँछु। दादाले चाहिँ यसरी डायरी मेन्टेन गर्नुहुन्छ। सबैको आफ्नो आफ्नो पर्सनल हो, अब कसरी मेन्टेन गरेर राख्ने, कसैले आँखाले क्याप्चर गरेर राख्छ। हामीले चाहिँ त्यस्तो गर्छु डिफ्रेन्ट। म अर्कै मेरै भिडियोको थ्रुमा गर्छु, दादाले डायरीको थ्रुबाट गर्छ। यहाँबाट हेर्नुहोस् ल भ्यू, आरामले बसिरहेको छौँ यो भ्यू हेर्दै। सनराइज भर्खर भएको। यो माथि डाँडामा चाहिँ हामीले, यो डाँडामा चाहिँ हामीले बिहान 4:30मा उठेर त्यहाँ पुगेको थियो। 5:30सम्म, 5:15 भएको थियो होला है दादा, 5:15मा पुगेर त्यहाँ पुगेको थियो हामी। त्यहाँ पुगेर हामीले सनराइज हेरिसकेर आएर अहिले पुरा हामी त्यहाँको टोटल त्यहाँबाट चाहिँ 360 भिडियो ए भ्यू देख्छ। मैले अलरेडी क्याप्चर गरिसकेको छु, त्यो अलरेडी अगाडिको भिडियोमा आउँछ होला होइन। तर सानो सानो क्लिप चाहिँ यसपालिको एउटा कि नभए दुइटा मात्रै हुन्छ होला। पहिला चाहिँ मैले कन्टिन्यू गर्थेँ, अन्त मेरोमा पावर ब्याङ्क पनि हुन्छ, त्यही भएर चाहिँ मैले कन्टिन्यू भिडियो गर्थेँ। यसपालि चाहिँ मेरोमा पावर ब्याङ्क नहुनुको कारणले गर्दाखेरि मैले सानो सानो क्लिप मात्रै निकालेको छु। बोकेको थिएँ तर हामीले तलै बिर्सेछ पावर ब्याङ्क, सो त्यही भएर चाहिँ। अन्त अब हाम्रो 7 दिनको ट्र्याकिङ हो, तर अब कति दिनसम्म बाँच्छ यो फोनले, कति दिनसम्म मलाई हेल्प गर्छ त्यति दिनको मात्रै म क्याप्चर गर्छु, त्यति नै हो मेरो। अन्त यहाँबाट भ्यू हेर्नुहोस् न, कस्तो राम्रो देखिरहेको छ, 360 डिग्री देख्छ नि हौ। यो भ्यूहरू चाहिँ अब आँखाले देख्दा चाहिँ यस्तो राम्रो छ कि। अब यहाँ गोठ छ 5 6 7वटा जति छ है दादा, गोठहरू धेरै छ। अनि यहाँनिर पनि छ, कञ्चनजङ्घा पनि देख्छ। यहाँ माथिबाट चाहिँ देखेको छ, त्यो यो टपबाट चाहिँ कञ्चनजङ्घा देख्छ। यो होला हौ सायद है दादा, सानोबाट देखेको यो चाहिँ कञ्चनजङ्घा जस्तो लाग्यो मलाई।
होइन होइन, त्यो साउथ काब्रू र नर्थ काब्रू।
ए साउथ काब्रू नर्थ काब्रू अघि मैले देखाएको छु, तर कञ्चनजङ्घाको पिक त यो जस्तो लाग्यो दादा, उयो माथिको टुप्पीको।
त्यसको अगाडिको त्यो उयो पान्डिम हो।
अँ ए पान्डिम हो,
यसको पछाडि चाहिँ यो ब्ल्याक काब्रुको पछाडि छ।
अघि देखेको छ है।
अँ, माथिबाट चाहिँ त्यो
अघि पनि मैले क्याप्चर गरेको छु नि त। त्यति नै थियो आज। अब हाम्रो खानासाना खाएर फेरि हाम्रो कहाँ पो जानेछ दादा हामी?
माथि।
यो जङ्गली भइहाल्यो, त्यसपछि अर्को त के भयो,
माथि पो खाङसिङ।
थाङसिङ होइन, न थाङसिङ।
थाङसिङ। थाङसिङ हो, थाङसिङै हो।
अँ, थाङसिङदेखि अलिक माथि छ अरे नि, के पो?
2 किलोमिटर टाढो छ होइन।
अँ, हजुर, भन्दैछ।
आज चाहिँ हाम्रो त्यो डेस्टिनेसन छ थाङसिङ। अब हामीले चाहिँ यो माउन्ट काब्रुङको चाहिँ है त, माउन्ट काब्रुङको सिधा मुनि यो देख्दै गर्नुहुँदैछ नि, त्यसको सिधा मुनि हामी माउन्ट काब्रुङलाई चाहिँ हामीले टच गर्नु चाहिँ पाउनेछ त्यहाँबाट। अब भिडियो मेरो स्विच अफ भयो भने पनि यहाँ त्यसको मुनि चाहिँ पुग्नेछु भनेर अहिले नै अपडेट दिएको। यति नै थियो, बाई बाई। भने चाहिँ लक्ष्मी पोखरी आइपुग्यो। अन्त यो पोखरीलाई चाहिँ विसिङ लेक पनि भन्दो रहेछ। जे हजुरहरूको जे मनोकामना छ यहाँ आएर माग्नु सक्नुहुन्छ, पुरा हुन्छ अरे मैले चाहिँ सुने हाम्रो गाइडकोबाट। अन्त हामी त्यही गर्नुको लागि जाँदैछौँ लक्ष्मी लेक, पहाडहरूको बिचमा। कस्तो क्लियर छ है वाटर। पानीहरू पनि यति डरलाग्दो क्लियर छ कि के भन्नु। फेरि पनि है आज चाहिँ हामी थाङसिङ आइपुग्यो। थाङसिङको भ्यू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि यस्तो छ, भ्याली जस्तो छ। अब हाम्रो लन्च खाने जग्गा चाहिँ त्यहीँ होला मेबी। अन्त कति 4-5 8:30देखि हिँडेको, 4-5 घन्टा त भइसक्यो हिँडेको। यस्तो दामी छ, म देखाउँछु। थाङसिङ चाहिँ यस्तो छ। यहाँ माथि चाहिँ के माउन्टेन पो भन्थ्यो, बिर्सेको है मैले फेरि। त्यो माउन्टेन यहाँ माथि छ। हामी यहाँ तल यो देख्दै गरेको टुप्पाबाट अघि बिहान मैले देखाएको थिएँ, त्यो टुप्पाबाट आइपुगेको आज। हामी चाहिँ यहाँ आइपुगिसक्यो। अहिले भरे भेट्छु। मेरो 15% मात्रै छ चार्ज। चार्ज लाउनु पाइहाल्यो भने चाहिँ म फेरि रेकर्ड गर्नेछु। Bye bye. Good morning everyone, this is our fourth day and अहिले चाहिँ हामी 2 बजी उठिरहेको छ बिहानको। अन्त आज चाहिँ हाम्रो 3 फर्स्ट सेकेन्ड थर्ड तिनवटा पोइन्ट कभर गर्नु छ। अन्त भ्यूले गर्दाखेरि हामी छिटो निस्किनुपर्छ, त्यही भएर आज चाहिँ हामी छिटो निस्केको। अन्त यहाँ दिदीले पानी भर्नु हुँदैछ, साथीले पानी भर्नु हुँदैछ। हामी चाहिँ यही किचन टेन्टमा हो हामी दिदी बहिनीको।
कुन कुनमा हाल्यो?
अन्त अब चाहिँ हामी लाग्नु आँटेको। सानसानो चिसोले सबैजना आँखा उयो छ, तर आज चाहिँ दिनले साथ दिन्छ दिँदैन थर्ड पोइन्टसम्म, किनभने स्नो फ्लेक्स हुनु थाल्यो यहीँनिर।
ल
अब मेबी हामीलाई भगवान्ले दियोस् भन्ने चाहिँ छ, त्यही भएर हामी जानु आँटेको।
भाइ ड्राई फ्रुट छोड्ने ए तर मै बोक्दैछु ल, भारी हुन्छ।
अहिले माथि देखाउँछु तपाईँहरूलाई के हुन्छ कसो हुन्छ।
हालेछ हालेछ।
बाई बाई अहिले चाहिँ। कति बजे?
हल्का दियो।
Hello, good morning everyone. अन्त this is our fifth day today.
उयसमा लगाउन तिमी चाहिँ
यहाँ हालिदिनु न, उरममा दिएको
अन्त आज चाहिँ हामी
मामा खाने
कति 5:29मा आइपुग्यो। कहाँ आइपुग्यो भन्दा चाहिँ जग्गाको नाम चाहिँ के पो दादा?
यहाँ
गोचेला। गोचेला फर्स्ट पोइन्ट चाहिँ हामी आइपुग्यो हो। अन्त आउँदा आउँदा पुरा स्नोफल भएर यहाँ पुरा हिउँै हिउँ भइरहेछ। सबैजना पर भिडियोहरू बनाउँदैछ।
यो थर्ड हो।
यहाँनिर देख्नु सक्नुहुन्छ कि
थर्डै भन्दा
यहाँ हामी चाहिँ पाण्डिमको मुनि छ भन।
पान्डिमको मुनि छ। यहाँ यसो उता फर्किनु, यहाँ स्नो जामेको देख्नु हुँदैछ, उता फर्किनु नि, टोपीमा पनि स्नो जामिरहेको छ।
यहाँ हेर्नुहोस् न, ऊ ब्यागमा।
यता हेर्नु दिनुहोस् होला, मलाई
ए यहाँ
अब तिम्रो ब्यागमा हेर्नु
पनि देखाउनु न अब यार।
ए
सबै छ।
सबै छ, मजा आइदिइरहेछ।
पान्डिम गोचेलाको फर्स्ट पोइन्ट। अन्त यहाँनिर हाम्रो ब्यागमा हिउँ परेको देख्न सक्नुहुन्छ।
खोइ त हौ, मलाई देखाउन।
एकछिन ल, अम्बो
मलाई दामी लाग्यो हर्लिक्स। खोइ खाउँ न, खाउँ न, खाउँ न, खाउँ न, खाउँ न, खाउँ न।
उता फर्की त। स्नोफल चाहिँ भइरहेको छ हो। अनि यसको ब्यागभरि छ। हेर त कस्तो हुँदैछ, हात पुरा छिरायो।
हजुर, दामी मजा आउँदैछ।
आमाम, हामी चाहिँ यहीँबाट
होइन, उनीहरूलाई ए उयो छोडिदिउँ न अन्त पानीहरू।
ड्राई फ्रुटहरू छोडिदिइराखौँ अलिक, त्यहाँबाट हामी बेचेर लाऊँ।
हामी चाहिँ यहीँबाट फर्किने हो।
उतै जाने है।
हामी चाहिँ यहीँबाट फर्किने हो। अरू चाहिँ म र दिदी यहाँबाट फर्किन्छ, पुरा ढिलो भयो। अन्त अरूजना चाहिँ सेकेन्ड र थर्ड पोइन्ट जाने अरे हो।
यो त लानुपर्छ नि।
अन्त यहाँ हेर्नुहोस्, हिउँ परिरहेको छ, चिसो
तिमी राम्रो, तिम्रो प्लेट रहेछ, ठुलो त ठुलो त।
टोपीमा स्नो परिरहेको छ।
Goechala first point. यस, हामी गोचेला फर्स्ट पोइन्ट कम्प्लिटेड। अरू साथीहरू चाहिँ फर्क्यो हो। स्नोफल भइरहेको छ। अब चाहिँ हामी गएको घर। Bye bye. अहिले चाहिँ हामी फर्केको हो। बिहान चाहिँ समिति लेक चाहिँ त्यस्तो देखेको थिएन, तर पुरा ठुलो छ। अन्त स्नो भइरहेको छ, पुरा बेसी स्नोफल। हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ समिति लेक है दाजु। समिति लेक चाहिँ एकदम ठुलो छ। बिहान चाहिँ अँध्यारो हिँडे, राति नै हिँडेको कारणले गर्दाखेरि हामीले देखेनौँ। अन्त अहिले चाहिँ स्नोफल कस्तो राम्रो भइरहेको छ। ओके, बाई एभ्री वान। हामी चाहिँ बिहानै 2 बजी उठेर गोचेला फर्स्ट भ्यू चाहिँ हामीले भिजिट गरेर आइसक्यो। अन्त हामी बसेको चाहिँ यहीँ हो। यहाँनिर हाम्रो छिमेकी दाजुहरू हुनुहुन्थ्यो, त्यही भएर हामीलाई के भन्नु, हामीलाई कफी उयो गर्नुभएको थियो, के भन्छ, कफी के गर्नुभएको थियो?
कफी। कफी दिनुभएको थियो।
कफी।
कफी खाएर आएको।
कफी अफर गर्नुभएको थियो। त्यही भएर हामी कफी सफी खाएर स्नोको मजा लिँदै अब चाहिँ हाम्रो टेन्टपट्टि लागेको।
ना ना।
हाम्रो चाहिँ कोही छैन, सबैजना second view, third view attempt गर्छु भनेर गएको छ। हामी चाहिँ खासमा नजाने, जाने थियो, घाम लागेको भए चाहिँ जाने थियो है दिदी, घाम लागेन त्यही भएर नगएको। किन भन्दाखेरि चाहिँ घाम लागेको छैन भने यही स्नो मात्रै हेर्नु त किन जानु, हामीले नर्मली पहिला पनि त हेरि नै रहेको थियो। हाम्रो फोक्टेको भ्लगमा पनि देख्न सक्नुहुन्छ हामीले स्नो नै इन्जोय गरेको, त्यही भएर चाहिँ हामी नगएको। अन्त we reach our tent. अन्त हाम्रो टेन्टको हालत चाहिँ यस्तो छ।
देखाइदिनु हाम्रो टेन्टको हालत।
त्यो उतापट्टि दुइटा छ, यहाँ यता kitchen tent छ।
The weather is not good.
वेदर राम्रो छैन, स्नोफल भइरहेको छ। माथि चाहिँ पुरा बाक्लो थियो, अहिले चाहिँ कम्ती कम्ती भइरहेको छ।
We are bad luck. रेशम पिरिल।
अन्त हामी चाहिँ आइपुग्यो। अब चाहिँ हामी पानी सानी खाएर लुगासुगा फेरेर बस्ने। Bye bye. हामी चाहिँ यहाँ रामेन खानु आँटेको, दिदी र म। अरू चाहिँ सबै नआएको अरे। यहाँ हाम्रो अन्डा यहाँ छ, माम तातिँदैछ, स्नो परिरहेको छ, मग सबै लगेछ, त्यही भएर जुगाड हाम्रो तातो पानी हो।
पानी मगको यो जुगाड।
अन्त यस्तो भ्यूमा चाहिँ यहाँ हेर्नुहोस् मोमो। हामी चाहिँ एकदम हिमालको मुनि बसिरहेको छौँ। तल्लोको पनि गएको छैन रहेछ, तल्लो गाउँलेहरू पनि यहाँ खाना बनाउनु हुँदैछ। दाजुहरू चाहिँ भर्खर आइपुग्नु भयो, सेकेन्ड पोइन्टसम्म पुग्नु भएछ उनीहरू। उनीहरूको सबैको फोन स्विच अफ थिएछ, त्यही भएर के खिचेन रहेछ। अन्त आइपुग्यो। स्नो भइरहेछ अहिले चाहिँ कम्ती कम्ती हुँदैछ, अघि चाहिँ डरलाग्दो हुँदै थियो। यो अलिअलि खोल्लेछ कि देखाएको हजुरहरूलाई। इन्जोय।
राइस।
राइस यहाँ चाहिँ भात खाँदैछ। यहाँ चम्ची देखिहाल्नुहोस् हुन्छ, दुःख कष्ट हुन्छ हिमालमा चाहिँ। यहाँ हेरिस् दा कस्तो हुँदैछ?
च्याक्को।
ऱ्याबिट।
ऱ्याबिट।
बाहिरको भ्यू यस्तो छ।
वेदर भगवान्ले साथ दिएको छ।
पुरै साथ दिएर भगवान्ले कत्रो कत्रो हिम झारिदियो आम्मा।
चम्ची देखाइदिनु नि दिदीको, गाइड दिदीको चम्ची हेर्नुहोस् त।
कराउने छुट्टै खेलाउला जस्तो लाग्छ है।
अहिले
के भयो?
के टोकी पठायो नि, अमिलो खाइ पठायो कि खोर्सानी?
अमिलो होइन पिरो खायो होला।
होइन, अमिलो।
आई मेरो मुखमा अमिलो भयो दिदीले अमिलो भनेर।
मामा।
यहाँ दुख्दै थियो होइन यो pimples.
Good morning everyone. Hope you all are doing well, and today is our day 6 and वेदरले एकदमै साथ दिएको छैन हो। पुरा अस्ति स्नो हुँदैथ्यो, हिजो स्नो हुँदै थियो, आज पानी पर्दैछ। खुलिन्छ होला भनेको खुलेको छैन वेदर हो। पुरा स्नो फेरि रेन पुरा त्यस्तो भइरहेको छ। तर यहाँनिर एकदम पहाडहरू चाहिँ खुलिरहेको छ। यसलाई चाहिँ भ्याली अफ के पो भन्छ भन्दा चाहिँ एकछिन पुरा ग्याच ग्याच रहेछ। सरी, कस्तो भ्याली अफ फ्लावर पनि भन्छ रहेछ यसलाई।
यो जग्गालाई चाहिँ। र आज चाहिँ हामी फर्किने हो। अन्त बाटोमा अपडेट दिँदै गर्छु। Bye bye. हाम्रो नानाले केक बनाउनु हुँदैछ हो। ह्याप्पी सक्सेसफुल गोचेला।
बिचरा यो चाहिँ पुरा नसुकेर ल।
हामीले सबमिट गरिसकेर फर्केको। आज today is our last day, so त्यही भएर नानाले केक बनाउनु भएको हो। नाना यता हुनुहुन्छ, केक बनाउनु हुँदैछ। लाइट देखाउँदै भ्लग पनि बनाइहालेको। आज चाहिँ हाम्रो लास्ट डे हो ट्रेकिङको। सो हामी केक काट्नु आँटेको छौँ।
त्यही यो बिचको चाहिँ बिचरा
यो चाहिँ साँच्ची नाना, छुरी त छैन, छुरीले काट्नु। यो चाहिँ यहीँ बनाएको केक हो है। हामीले यस्तो राम्रो भएको छ। बनाउनु हुने, केक बनाउनु हुने दाजु चाहिँ यता हुनुहुन्छ। हेलो भनिदिनु दाजु, मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु ल। अन्त
जग्गै बनाएको छ अरे नि। दबाउने।
यहाँ टक्कै केक पुरा
साफसफाइ यति नै हो।
साफसफाइ यति नै हो। दुःखमा बनेको केक हो यो चाहिँ हो।
होइन, केटाहरू प्लिज एटेन्सन प्लिज, यता लाइनमा बस है।
नाना, यो चाहिँ के लेख्नु भएको? 10K के लेख्नु भएको नाना?
ए हाम्रो
यो के गोचेला ए ट्र्याक हो यो?
गोचेला ट्र्याक।
ओके
त्यस्तो फोटो होइन, तिमीहरूलाई नबस है ल।
लु, अब हाम्रो केक काट्नु आँट्यो होइन।
तपाईँहरू बस्नु न।
हामी अब केक काट्नु आँटेको छ, त्यो केक काटेको देखाउनेवाला
म आइहाल्यो, म सटर आइहालेँ अब।
हेर्दा ए फोरा दा,
हजुर, म तपाईँको नाम पनि केसाङ भनेर याद थिएन
कस्तो भयो ट्र्याकिङ?
ट्र्याकिङ त राम्रो भयो त।
नि।
राम्रो भयो?
हजुर।
How was the experience?
I could say कस्तो रिमार्केबल भन्छु, किन भन्दा सबैभन्दा बेस्ट पार्ट चाहिँ मेरो लागि ट्रेल थियो।
Okay,
and also त्यो ट्रेलमा चाहिँ सबैभन्दा मलाई कुन चाहिँ ट्रेल टाइम लाग्यो भन्दा चाहिँ त्यो चाहिँ हो के पो थियो, yellow walking.
Okay, and what about you?
आउने भएको थियो नि, त्यो घोडाको जुत्ता बिक्री अरे।
Okay, यहाँ सबैजना वेट गरिरहेको छ केक काट्नुको लागि होइन। यहाँनिर हाम्रो पाहुना हुनुहुन्छ, भर्खरको आउनु भएको। यहाँ नाना हुनुहुन्छ, केक पक्रेर खै केक?
म अब याकम्यान र कुकम्यान अब बजाउँछु है।
केक पक्रेर बसेको छ। अनि म यहाँनिर छु। हामी चाहिँ आज चाहिँ गोठमा स्टे छ, किन भन्दाखेरि पानी पुरा पर्छ, त्यही भएर।
म यत्तिकै बिहानसम्म पुग्नै गर्छ नि ठाउँसँग आउँदैन सुनिराख्नु होइन। हामी यो पालि जस्तो सुकै पनि आइपुग्यो होइन, सबै राम्रो भयो। गोचेला देख्नु पाइनँ, तर पनि नेक्स्ट टाइम ट्राई गर्नेछौँ होइन। यो केकले चाहिँ यति बुझाउँछ कि तिमीहरूले चाहिँ कम्प्लिट गर्यो गोचेला भनेर होइन। फर्स्ट ट्राईमा तिमीहरूले बेस्ट दियो, नेक्स्ट टाइम पनि ट्राई गर्नु होइन। मसँग नआउँदा पनि अरूसँग राम्रोसँगले गर्नु है।
तपाईँसँग आउने।
अन्त हाम्रो सबसे भन्दा हामी अब के भन्नु, अब दुःख लाग्दै भए पनि हाम्रो याकम्यान र कुकम्यानलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, thank you.
Next time आयो भने पनि होइन, हामीलाई चाहिँ नाइ नभनिदिनु होला।
कुकम्यान त चेन्ज हुँदैन है।
ओ कुकम्यान
याकम्यान पनि
याकम्यान पनि चेन्ज हुँदैन।
नेक्स्ट टाइम चाहिँ
जुगाडु ग्रुप हाम्रो।
यसपालि जे जस्तो भए पनि
जुगाडले चलायो।
सबैजना खुसी नै छ होला होइन।
Yes, we are एकदम ह्याप्पी।
यो केक काटिसकेर चाहिँ 1 घन्टा कन्टिन्यू नाचेन भने चाहिँ यहाँबाट सबसे सानो को छ हौ?
म चाहिँ
विलासले केक काट्ने छ होइन। यहाँबाट चाहिँ सबैलाई ह्याप्पी सक्सेसफुल गोचेला ट्र्याक।
अर्गनाइजर हाम्रो
अनि सबैलाई thank you so much.
Thank you सबैजनालाई, सबैजनाले काट्नु।
अर्गनाइजर
एक दुई वर्ष
एकाउन्टेन्टहरू, डेपुटी डाइरेक्टरहरू, अर्गनाइजरहरू, सबैलाई।
फर्स्ट कुक दाजुलाई, फर्स्ट कुक दाजुलाई।
अर्गनाइजरको पनि
एक दुईवटा जस्तो गर्छ है।
सबै सानोले चाहिँ सबभन्दा ठुलोलाई।
होइन, सबैभन्दा
सबभन्दा ठुलो को छ?
कुक दाजु।
यतापट्टि बताउनु हाम्रो।
बुलाई बुलाई बुलाई।
एकछिनमा होइन।
त्यहाँदेखि हाम्रो
हामी चाहिँ लास्टमा यता यता।
यहाँ हाम्रो
गेस्टहरूलाई।
हाम्रो नयाँ
अतिथिगणहरूलाई।
हाम्रो अतिथिगणहरूलाई आजको।
अलिकति अर्गनाइज।
क्या कराइदिरहेको।
एक वचन चाहिँ
हाम्रो त्यहाँदेखि हाम्रो वर्षा बहिनीलाई,
यो सुनेर मात्रै खानुपर्छ ल। है सुनेर
दादा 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 दादा
मिडियालाई, मिडियालाई,
होइन,
ब्रदरलाई, सबैभन्दा ठुलो, सबभन्दा ठुलो।
फर्स्ट गर्ल्स
माङ्गेलाई।
गर्ल्सलाई दिइहाल्छु ल। हुन्छ हुन्छ, के
मिडियालाई पनि दिइहाल्यो।
Thank you, thank you.
अरू किनतिर त हामी
केक चाहिँ दामी भएछ।
ए हाम्रो सिनियर यता है।
हाम्रो बिएमसी।
बिएमसी गएको दाजुलाई।
एएमसीको लागि पनि बधाई छ अहिलेदेखि है साथीलाई।
हाम्रो यता दरबकाजीलाई।
आकाशको पाला है।
सक्सेस सानो चाहिँ बाह्र लास्टमा भेटेको त्यो चाहिँ नियमै हो।
हाम्रो एकदमै हाम्रो होइन।
हरेश दाजु, हरेश दाजु, हरेश दाजु।
हरेश दाजु,
हरेश दाजु।
मिठो भएछ है केक त।
लु भाइकै रहनु।
कता भन्नुभयो बाहिरदेखि कि भित्रदेखि हो?
एक दुईवटा
ए ऊ दाजुलाई दियो।
Trekking is not about दियो दियो।
ल ल दिनु।
पनि
Trekking is not about
तिमी पनि लगाइहाल त खोइ।
एउटा मात्रै नाच्दैछ, यहाँ दुई मात्रै नाच्दैछ।
नाच्ने